स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। आज हामीहरू कम्पाउन्ड इन्ट्रेस्टको लङ क्वेसनहरू, जुन चाहिँ अलिक गाह्रो टाइपको क्वेसनहरू मानिन्छ, हामी त्यस्तो टाइपको क्वेसनहरूलाई डिस्कस गर्नेछौँ है। जस्तै क्वेसन के छ भने हामीहरूसँग according to compound interest compounded annually भन्छ। वार्षिक रूपमा कम्पाउन्ड इन्ट्रेस्ट रेकर्ड गरिएको छ, यानि कि लिइएको छ भन्छ। जस्तै according to compound interest compounded annually के गरिएको छ त? वार्षिक रूपमा चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट क्यालकुलेट गरिएको छ, यानि कि लिइएको छ। A sum of money compounds RS कति रुपियाँ लिएको रहेछ त? 10,580 रुपियाँ लिएको रहेछ, 10,580 रुपियाँ। एन्ड RS र 12,100 in 2 years, 2 वर्षमा 12,137 and 3 years respectively, 3 years respectively। यहाँसम्म क्वेसनलाई बुझ्ने हो भने हामीहरूले कम्पाउन्ड इन्ट्रेस्ट लिएको छ वार्षिक रूपमा र 10,580 र 12,137 रुपियाँ लिएको छ 2 वर्ष र 3 वर्षमा। भन्नुको मतलब 2 वर्षमा 10,580 र 3 वर्षमा यो यसरी लिएको छ भन्छ। अनि हामीहरूले क्यालकुलेट गर्नुपर्ने छ यहाँ, calculate the sum and rate of interest। Sum र रेट अफ इन्ट्रेस्ट चाहिँ कति छ क्यालकुलेट गर भन्छ। रेट अफ इन्ट्रेस्ट हैन। हामीहरूले फर्स्ट केसमा हामीहरूसँग यहाँ दुईटा केस भयो। अब 2 वर्ष र 3 वर्ष, टाइमको स्प्यान कति छ? एउटा 2 वर्षमा क्यालकुलेट गरिएको छ र अर्को 3 वर्षमा। सो हामीहरूसँग केस पनि दुईटा हुने भयो। हियर हामीहरू पहिले के गर्छौँ त? गिभन कुराहरूलाई लेख्छौँ। त्योभन्दा पहिले पनि फर्स्ट केस गरौँ है। Here first केसमा टाइम कति छ त हामीहरूको? 2 वर्ष। फर्स्ट केसमा टाइम टी छ हामीहरूको 2 years, 2 years. Then compound amount CA1 छ हामीहरूको 10,580 रुपियाँ, 10,580 रुपियाँ। र हामीहरूलाई अरू के दिएको छ त यसमा? अरू के दिएको छ त? छैन। अब हामीले यसमा सम यानि कि प्रिन्सिपल फाइन्ड गर्नुपर्नेछ। टु फाइन्ड के के छ त? प्रिन्सिपल अमाउन्ट एक नम्बरमा लेखौँ प्रिन्सिपल पी। Then हामीहरूलाई निकाल्नु छ अर्को रेट। रेट कति छ त त्यो कुरा पनि भनेको छैन, हामीले त्यो पनि क्यालकुलेट गर्नु छ। सो we know, हामीहरूलाई के थाहा छ त? हामीहरूलाई थाहा छ कम्पाउन्ड अमाउन्ट भनेको के हो भन्ने कुरा थाहा छ। कम्पाउन्ड अमाउन्ट भनेको के हो त? P 1 plus R by 100 whole to the power T and bracket close। यसमा हामीहरूलाई गिभन भनेको हामीहरूलाई थाहा भएको कुरा के के छ त? एउटा टाइम थाहा छ हामीहरूलाई, त्यसपछि रेट पनि थाहा छैन, प्रिन्सिपल पनि थाहा छैन। सो हामीहरूले यसलाई बनाउनु पर्ने छ इक्वेसन फर्स्ट।
1 plus R by 100। अनि टाइम हामीहरूसँग कति छ? 2 वर्ष, 2। यो भयो हाम्रो इक्वेसन फर्स्ट, यसलाई भन्यौँ हामीले equation first. Then in case second, second केसमा के छ त? कम्पाउन्ड अमाउन्ट छ, कम्पाउन्ड अमाउन्ट CA2 भनौँ यसलाई। कम्पाउन्ड अमाउन्ट हामीहरूलाई कति दिएको छ त? 12,167 and time हामीहरूलाई गिभन छ T is equals to 3 years, time भनेको 3 years. Then we know, हामीहरूलाई के थाहा छ? कम्पाउन्ड अमाउन्ट थाहा छ। यसमा पनि क्यालकुलेट गर्नुपर्ने भनेको हामीहरूले रेट र प्रिन्सिपल नै हो। सो कम्पाउन्ड अमाउन्ट भनेको P 1 plus R by 100 whole to the power T, and it will be equation second. Then 12,167 principal unknown छ, 1 plus R unknown छ, रेट पनि। Then we have time 3 years. Time हामीहरूसँग छ यसमा 3 वर्षको टाइम छ। यसलाई भनौँ equation second. Then we have two equations. अब हामीहरूले म्याथमा राम्रोसँग पढेका छौँ, दुईटा इक्वेसनलाई कसरी सल्भ गर्ने भन्ने कुरा त हामीहरूले धेरै पटक गरिसकेका छौँ। सो दुईटा इक्वेसनलाई सल्भ गर्ने धेरै तरिकाहरू छन्। हामीहरू यहाँ गर्छौँ डिभाइड गरेर गर्छौँ है। Dividing equation second by first, equation second by first, we get, हामीहरूले के पाउँछौँ? हामीहरूले पाउने भनेको 12,167 divided by 10,580 is equals to P 1 plus R by 100 whole to the power 2 3, then bracket close upon P 1 plus R by 100 whole to the power 2, and we'll get, मैले कति पाउँछौँ चेक गरौँ है कति आउँछ। So where is the calculator? 12,167 divided by 10,580 will get 1.15, 1.15 P cancel out. हामीहरूको P र P cancel out, then we'll get 1 plus R by 100, 1 नै रहने भयो। Then र 1.15 into 100 गरियो भने यहाँ हामीहरूले के लिनु पर्यो त 10 LCM, and it will be 100 plus R, and it will be 1.15 into 100 भनेको 115 minus 100 is equals to R, where R is, therefore R is equals to 15%. हामीहरूको रेट कति रहेछ त?
15%, 15% ब्याजमा लिएको रहेछ। अब हामीहरूले यसलाई इक्वेसन फर्स्टमा राखौँ या इक्वेसन सेकेन्डमा, जुनमा राखेर निकाल्दा पनि भयो। प्रिन्सिपलको value putting R is equals to 15% in equation first, we get 10,580 principal unknown छ हामीहरूसँग, and we have rate 15%. Then we have time 2 years equation first को लागि। So 10,580 principal unknown, 1 plus 0.15 whole to the power 2, then 10,580 is equals to P 1.15 को square, then we'll get P is equals to 10,580 divided by 1.15 को square हैन। यसलाई हामीहरूले स्क्वायर गर्नु छ। यसको स्क्वायर भनेको कति हुने रहेछ त? 1.3225, 1.3225. Then P is equals to 10,580, 10,580 divided by 1.3225. We will get the value 8,000 rupees. कति हजार रुपियाँ रहेछ त प्रिन्सिपल, यानि कि त्यसले लिएको रुपियाँ कति रहेछ त? 8,000 रुपियाँ लिएको रहेछ, जसमा उसले कम्पाउन्ड इन्ट्रेस्टको रूपमा उसले लास्टमा पाएको इन्ट्रेस्ट पनि, उसको इन्ट्रेस्टको पैसा जोडेर पनि उसले पाएको कति थियो त? 2 वर्षको स्प्यानको टाइममा उसले पाएको थियो 10,580 रुपियाँ र त्यही रेटमै उसले 3 वर्षको लागि त्यो पैसालाई लिँदा कति पाएको थियो त? 12,000को अराउन्डमा पाएको थियो। So RS 8 10,000, RS 8,000, principal is RS 8,000, RS 8,000. Hence the required, हामीलाई के के निकाल्न भनेको थियो त? सम र rate of interest. Hence the required sum is RS 8,000 and rate of interest is, हामीहरूको रेट अफ इन्ट्रेस्ट कति आयो त? 15%। यो भनेको rate of interest R, rate of interest is 15% हैन त। यसरी हामीहरूले रियल सिनारियोमा पनि क्यालकुलेट गर्न सक्छौँ है। यसमा हामीहरूले म्याथमेटिकल्ली मात्र होइन, जुन जुन कुराहरू यहाँ हामीहरूलाई जस्तै हामीहरूलाई के के गिभन हुनसक्छ, हामीहरूको रियल सिनारियोमा चाहिँ के के गिभन हुनसक्छ त? यहाँ हामीहरूलाई चाहिँ प्रिन्सिपल चाहिँ लगभग हामीहरूले यदि रियल लाइफमा हामीहरूले गरेको लिएको पैसा, जस हामीहरूले सापट्टि लिएको पैसाबाट क्यालकुलेट गर्ने हो भने हामीहरूसँग प्रिन्सिपल चाहिँ जहिले पनि के हुन्छ त? गिभन हुन्छ र प्रिन्सिपल गिभन हुन्छ। र अर्को कुरा के थाहा हुन्छ भने कति कति दरमा लिएको हो त, यति कतिको कति रुपियाँको दर चाहिँ म कति तिर्छु भनेर लगेको भन्ने कुरा पनि थाहा हुन्छ, किनकि त्यो त पैसा फर्स्टमा सापट्टि माग्दै भइसक्ने कुरा हो नि है। यहाँ चाहिँ अब हामीहरूलाई एउटा सल्भ गर्ने तरिका यदि त्यो थाहा छैन भने पछाडिबाट अगाडि पनि कसरी आउन सकिन्छ भन्ने कुरा सिक्यौँ। तर रियल लाइफमा कुरा गर्ने हो भने हामीहरूलाई कति रुपियाँ लिएको हो त्यो थाहा हुन्छ र कति दरमा लिएको त्यो त फर्स्टमै सापट्टि लिँदै के हुन्छ त डिसाइड भएको कुरा हुन्छ। सो त्यति कुरा चाहिँ हामीलाई थाहा हुन्छ, जस्ट हामीहरूले फर्मुला युज गरेर इजिली क्यालकुलेट गर्न सक्छौँ है। सो then अर्को इक्जाम्पल हेरौँ है। जस्तै यो इक्जाम्पलमा हामीलाई के भनेको छ त, on the basis of compound interest के गरिएको छ त? On the basis of compound interest, on the basis of compound interest, compound इन्ट्रेस्टको बेसिसमा के गरिएको छ त? सम एउटा पैसा, एउटा चङ्क अफ मनी जति पनि हुन्छ 10,000 5,000 पैसा लिएको छ र त्यसले कम्पाउन्ड एमाउन्ट यानि कि इन्ट्रेस्ट जोडेर पनि 79,860 र 87,846 पाएको छ। जस्तै मान्नुहोस् एकजनाले 3 वर्षको लागि लगेको छ, उसले पाएको छ 79,860 र जसले 4 वर्षको लागि लगेको थियो उसले इन्ट्रेस्ट पनि जोडेर टोटल अमाउन्ट अफ मनी चाहिँ कति पाएको छ त? 87,846। Then हामीहरूलाई भन्छ फाइन्ड रेट एन्ड प्रिन्सिपल, यानि कि सेम कुरा हो, पहिले गरेको क्वेसन जस्तै हो, तर यहाँ चाहिँ के भनेको छ त? 3 वर्ष छ, 4 वर्षको कुरा छ, जस्ट टाइम मात्र फरक छ, गर्ने प्रोसेस के हो त? सेम नै हो। पहिले हामी यहाँ क्वेसनलाई लेखौँ है। जस्तै interest sum of money yield a compound amount कति छ त हामीहरूसँग? कम्पाउन्ड अमाउन्ट यानि कि लास्टमा फाइनल्ली पाएको पैसा, हामीहरूले फाइनल्ली पाएको पैसा कति छ त? 79,860 and Rs 87,846। र अर्को कुरा, हामीले क्वेसन यतिसम्म मात्र हेऱ्यौँ भने यो आधै छ क्वेसन, आधा छ क्वेसन त, तर यहाँसम्म मात्र हेऱ्यौँ भने हामीले एउटा कुरा चाहिँ यहाँबाट पत्ता लगाउन सक्छौँ। के कुरा भने यदि मान्नुहोस् प्रिन्सिपल सेम छ, यानि कि सम अफ पैसा जो फर्स्टमा लोन लिएको छ, जो फर्स्टमा सापट्टि मागिएको पैसा छ त्यो र कति रेटमा लगेको छ भन्ने कुरा सेम छ, दुइटैको केसमा के छ? सेम छ, तर फाइनल्ली पाएको पैसा कसले बढी पाएको छ त? हामीहरूको केस सेकेन्डको पर्सनले बढी पाएको छ, यानि कि 87,846 अभियसली 79,866 भन्दा 860 भन्दा बढी नै छ। भन्नुको मतलब के हो भने सेकेन्ड केसको लागि टाइम अवश्य नै बढी छ, जसमा प्रिन्सिपल र रेट सेम छ भने टाइम के छ त? अवश्य नै बढी छ। सो उसले बढी पैसा पाएको छ फाइनल्ली पाउँदा चाहिँ। र हामीलाई टाइम पनि गिभन छ, in 3 years and 4 years भनेर भनेको छ, 4 इयर्स रेस्पेक्टिभली रहेछ नि है। हामीहरूको 79,860 फाइनल्ली पैसा पाउँदा उसले कति रेट सेम रेटमा लगेको, तर कति वर्षको लागि लगेको रहेछ त? 3 वर्षको लागि लगेको रहेछ। Then जसले 87,846 पाएको थियो उसले कति वर्षको लागि लगेको रहेछ त? 4 वर्षको लागि लगेको रहेछ, टाइम बढी रहेछ। Then यसपछि भन्छ हामीहरूलाई what is the rate and principal, rate र प्रिन्सिपल कति छ भनेर हामीलाई क्यालकुलेट गर भनेर भन्छ। Then अब हामीहरूलाई के गाह्रो छ त? छैन, किनकि हामीहरूले योभन्दा पहिले पनि यस्तो टाइपको क्वेसनहरू सल्भ गरिसकेका छौँ। यदि हामीले क्वेसन सल्भ गरिसकेका छौँ भने त हामीहरूलाई गाह्रो हुन्छ त? हुँदैन, गाह्रो हुनु भएन। अब then let's start solving our question है। हामी हाम्रो क्वेसनलाई सल्भ गर्नुतर्फ लागौँ है। सो हामीलाई गिभन के के छ त यहाँ? गिभन के के छ? Same as before. हामी फर्स्ट केसको लागि गरौँ न सिधै है। Here Here first case, first केसमा के छ त हामीहरूको? जस्तै फर्स्ट केसको लागि मानौँ हामीहरूसँग छ कम्पाउन्ड अमाउन्ट छ, कम्पाउन्ड अमाउन्ट छ, कम्पाउन्ड अमाउन्ट CA1 कति छ त हामीहरूसँग? 79,800 Rs 79,860, 79,860। Time कति वर्षको लागि लगेको छ त? 3 इयर्सको लागि लगेको छ। So we know compound interest, compound amount, sorry, compound amount CA1 is equals to छ हामीहरूसँग P 1 plus R by 100 and T time छ हामीहरूसँग। कम्पाउन्ड अमाउन्ट कति छ त? कम्पाउन्ड अमाउन्ट छ हामीहरूसँग 79,860। We don't know about the principal, but we don't know rate, but we know about the time, it's 3 years. Then it becomes equation first. Let's say the equation first. हामीहरूलाई के भन्यो त यसलाई? यो हो हामीहरूको इक्वेसन फर्स्ट भनेर भन्यौँ। यदि हामीले यस्तो भन्यौँ भने अब हामीले गर्छौँ इक्वेसन सेकेन्डको लागि, सेकेन्ड केसको लागि। सेकेन्ड केसमा के भन्छ त? हामीहरूको केस सेकेन्डमा छ कम्पाउन्ड अमाउन्ट CA2 कति छ त? हामीहरूसँग छ CA2 Rs 87,000, Rs 87,846, 87,846। र टाइम छ हामीहरूको, टाइम T2 भनेको छ हामीहरूसँग 4 इयर्स, 4 इयर्स। र प्रिन्सिपल रेट हामीहरूको निकाल्ने काम नै भइहाल्यो। We know compound amount CA2 भनेको हामीहरूसँग छ 1 plus R by 100 and whole to the power 4। T भनेको टाइम है, 4 भनेको टाइम भयो हामीहरूसँग। 87,846। प्रिन्सिपल फाइन्ड गर्नुपर्ने, 1 प्लस are rate पनि फाइन्ड गर्नुपर्ने। Then we have time. यसलाई भनौँ इक्वेसन, यसलाई भनौँ हामी इक्वेसन सेकेन्ड, इक्वेसन सेकेन्ड। अब हामीहरूले दुईटा इक्वेसनलाई के गर्नु पर्यो त? दुईटा इक्वेसनलाई सल्भ गर्नु पर्यो। सल्भ गर्नको लागि हामी यहाँ चाहिँ के गर्छौँ भने एउटा इक्वेसनबाट भ्यालु निकालेर अर्को इक्वेसनमा रिप्लेस गर्दा पनि हुन्छ, तर यहाँ चाहिँ झन्झट छ। त्यस्तो गर्न थाल्यो भने हामीलाई एकदमै झन्झट हुनेवाला छ। सो हामी त्यस्तो गर्दैनौँ। हामीहरू के गर्छौँ त? हामीहरू डिभाइड गरेर गर्छौँ, जसले चाहिँ हामीहरूको इक्वेसनलाई सल्भ गर्नको लागि इजी बनाउँछ। Dividing Dividing equation second by first, we get 87,846 divided by 79,860. So P 1 plus R by 100 and whole to the power कति छ त? हामीहरूको टाइम कति छ त? 4 years. R by 100 time छ 3 years. P cancel out. त्यसै गरी यसमा हामीहरूले डिभाइड गर्यौँ भने we will get 87,846, 87,846 divided by 79,860. We'll get the value 1.1. 1.1. 1.1. Then 1 plus R by 100, 4 minus 3 1. 1.1 into 100 is equals to 100 plus R. 1.1 into 100 भनेको 110, 100 plus R, where R is equals to के हुने भयो त हामीहरूको 110 minus 110 percentage. Rate केमा छ त? पर्सेन्टेजमा छ। So that we have got the rate 10 percentage. Then अब हामीहरूले रेट निकाल्यौँ भने हामीहरूसँग के छ? दुईटा इक्वेसन छ। हामीहरूसँग दुईटा इक्वेसन छ जसमा दुईटा भ्याल्यु अननोन छ, बट तर अब हामीहरूसँग एउटा भ्याल्यु चाहिँ नोन भइसक्यो, rate. Then we can find the value of P by putting the value of R in any equation. जस्तै putting the value of R in equation first मा राखेँ मैले, इक्वेसन फर्स्टमा राखेँ भने के हुने भयो त? Equation first 79,860 P1 plus 10 by 100 whole to the power 3 and 110 cancel out. यो हुने भयो 79,860 P 10 0.1 1.1 to the power 3. Then P is equals to कति हुने भयो त? 79,860 divided by 1.1 to the power 3 and 79,860 divided by whole to the power 3. It will give 1.331. 79,860 divided by 79,860 divided by 1.331. It gives RS 60,000. हैन त? कति रुपियाँ लिएको रहेछ त? सम, टोटल सम कति लिएको रहेछ त? 60,000 रुपियाँ लिएको रहेछ। Hence required principal, required rate is 10%, then is 10% एन्ड प्रिन्सिपल कति छ त? 60,000 रुपियाँ रहेछ, RS 60,000। यसरी हामीहरूले प्रिन्सिपल क्यालकुलेट गऱ्यौँ हैन। हामीहरूसँग के थियो त? फाइनल्ली कति रुपियाँ पायो भन्ने कुरा हामीहरूलाई थाहा थियो र कति वर्षको लागि लगेको छ भन्ने कुरा पनि थाहा थियो। र हामीहरूले के क्यालकुलेट गर्यौँ त? कति रेटमा लगेको थियो र इनिसियल्ली उसले कति पैसा चाहिँ सापट्टि लगेको थियो भन्ने कुरा निकाल्यौँ। इनिसियल्ली लगेको पैसा हामीहरूको प्रिन्सिपल भयो, हामीले लास्टमा फाइनल्ली इन्ट्रेस्ट सहित पाएको पैसा के भयो त? कम्पाउन्ड अमाउन्ट, जसमा हामीहरूको कम्पाउन्ड इन्ट्रेस्ट पनि क्यालकुलेट गरिएको छ। सो यस्तै टाइपको एउटा अर्को इक्जाम्पल गरौँ है। जस्तै क्वेसन के छ भने the sum of money yield the compound interest of Rs 1800 and Rs 3816, 816 रुपियाँ, 3816 रुपियाँ हैन। इन अ इयर र 2 वर्षमा, in a year and 2 years and 2 years। अनि भन्छ हामीहरूलाई रेट र प्रिन्सिपल क्यालकुलेट गर भन्छ। Calculate the rate and principal, rate and principal कति हुन्छ भनेर निकाल भनेर भन्छ। हामीहरूलाई यसमा गिभन के के छ त? हामीहरूलाई गिभन छ कम्पाउन्ड इन्ट्रेस्ट गिभन छ। अघि हामीहरूलाई के गिभन थियो त? कम्पाउन्ड अमाउन्ट गिभन थियो। अहिले हामीहरूलाई कम्पाउन्ड इन्ट्रेस्ट गिभन छ, यानि कि फाइदा कति रुपियाँ भएको छ, कति रुपियाँ भएको छ भन्ने कुरा चाहिँ थाहा छ हामीहरूलाई। पहिले के थाहा थियो? त्यो फाइदा भएको पैसा पनि जोडेर जुन प्रिन्सिपल थियो नि, प्रिन्सिपलमा जोडेर त्यो जोडेर हामीले लास्टमा पाएको पैसा कम्पाउन्ड अमाउन्ट थाहा थियो। अहिले के थाहा छ त? कम्पाउन्ड इन्ट्रेस्ट भनेको हामीले टोटल फाइदा चाहिँ कति पायौँ त्यो पैसा चाहिँ हामीहरूलाई थाहा छ। फाइदा कति पाएको रहेछ त? एक वर्षको लागि लगेको मान्छेले चाहिँ 1800 रुपियाँ फाइदा पाएको रहेछ र त्यसै गरी जसले 2 वर्षको लागि लिएको थियो त्यसले पाएको रहेछ 3816 रुपियाँ फाइदा खाएको रहेछ। Then हामीहरूलाई थाहा छ यहाँ कम्पाउन्ड इन्ट्रेस्ट र टाइम गिभन छ हामीहरूलाई। Compound interest for a year, then यसलाई भन्यौँ हामी CI1 जो छ पैसा 1800 रुपियाँ र त्यसै गरी कम्पाउन्ड इन्ट्रेस्ट योभन्दा पहिले हामी यसको लागि टाइम लेखौँ है। टाइम कति छ त? यसमा हामीहरूलाई टाइम छ T is equals to के भन्छ एक वर्ष, 1 year, and compound interest for 2 years CI2 भनौँ यसलाई। CI2 भनेको कति छ त? 3816 रुपियाँ, 3816 रुपियाँ। यसको लागि छ टाइम कति हुने भयो त? 2 वर्ष, 2 इयर्स। 3816 रुपियाँ फाइदा खानु छ भने 2 वर्षमा, 2 वर्षको टाइमको लागि लिनु पर्यो र रेट कति लगाउनु पर्यो त्यो कुरा हामीले क्यालकुलेट गर्नु छ। सो केस फर्स्ट भनौँ। केस फर्स्टमा हामीहरूले कम्पाउन्ड इन्ट्रेस्ट कति छ त? कम्पाउन्ड इन्ट्रेस्ट भनेको हुने भयो हामीहरूको टाइम थियो 1 वर्षको लागि, यसमा 1 plus R by 100 whole to the power 1 whole to the power T minus 1 पनि हुने भयो, किनकि यो के को लागि हो त? यो हो हामीहरूको compound interest, so minus 1 पनि। 1800 रुपियाँ, 1800 equals to P 1 plus R by 100 whole to the power T, T भन्दा पनि यहाँ चाहिँ हामीहरूले टाइम राख्न सक्छौँ है, 1 वर्ष, यानि कि 1 माइनस 1। यसलाई भनौँ हामी इक्वेसन फर्स्ट। Then हामीहरूको इक्वेसन सेकेन्डको लागि के हुनुभयो त? केस सेकेन्ड भनौँ यसलाई। इक्वेसन सेकेन्ड भनेको हामीहरूको जसमा चाहिँ टाइम 2 वर्ष छ, त्यो भनेको हामीहरूको इक्वेसन सेकेन्ड हुने भयो। यसमा compound interest equals to P 1 plus R by 100 whole to the power, यसमा हुने भयो 2 वर्ष। 2 वर्षमा कति रुपियाँ पाएको छ? 3816 रुपियाँ। प्रिन्सिपल अननोन छ, 1 प्लस are पनि अननोन छ, then 2 years time हामीहरूलाई थाहा छ। यसलाई भनौँ हामी इक्वेसन सेकेन्ड। यो हामीहरूको इक्वेसन सेकेन्ड। अब हामीहरूले के गर्नुपर्छ त? फेरि पनि सेम प्रोसेस। यसमा हामीहरूले dividing equation second by first, equation second by first, we get 3816 divided by 1800 रुपियाँ। Then P 1 plus R by 100 whole to the power 2 minus 1, P 1 plus R by 100 whole to the power 1 minus 1. P र P cancel out, then 38 16 3816 3816 divided by 1800 रुपियाँ, 2.12 2.12। अनि हामीहरूले यसमा कति लेख्नु पर्यो त? यसमा हुने भयो 1 plus 1 plus R by 100 whole to the power 2 minus 1। यसमा हामीहरूको 1 प्लस पावरमा 1 छ, हामीहरूले यसलाई ब्राकेट खोल्न पाउँछौँ। यहाँनिर ब्राकेट खोलिदिँदा 1 minus minus 1 plus 1 minus 1 cancel out 0। So हामीहरूको यसमा कति बस्ने भयो त? 2.12, 1 क्यान्सल आउट भइसक्यो अनि are by 100 बाँकी छ। हामीले यो are by 100लाई के गर्नु पर्यो त are by 100लाई? जस्तै are by 100लाई यो कस्तो हुने भयो भने जस्तै 1 upon 1 upon 1 by 2 छ भने के गर्छौँ हामी? यो 2लाई माथि ल्याएर मल्टिप्लाई गर्छौँ नि। यहाँ पनि सेम गर्ने, यो 100लाई यहाँ माथि ल्याएर मल्टिप्लाई गर्ने हो। तर मल्टिप्लाई गर्दा के गर्नु पर्यो त? सबैलाई मल्टिप्लाई गर्नुपर्ने भयो हैन। कस्तो हुने भयो भने 100 यहाँनिर ब्राकेट ओपन, are मसँग छँदैछ है, आर यहाँ छँदैछ, जस्तै मैले यहाँ लेखेँ जस्तै आर यहाँ लेखिहालेँ है, यहाँ आर मसँग बाँकी छँदैछ, त्यो कुरा बिर्सिनु भएन। Whole to the power 2 minus 1। अब योभन्दा पहिले हामीहरूसँग के थियो? एउटै टर्म मात्र थियो, डिनोमिनेटरमा होस् चाहे न्युमिरेटरमा होस् एउटै टर्म थियो। बट यहाँ हामीहरूसँग के छ? न्युमिरेटरमा पनि दुईवटा टर्म र डिनोमिनेटरमा पनि दुईवटा टर्म। तर अहिलेको केसमा फेरि अझै डिनोमिनेटरमा पावरमा के थियो? 1 थियो। सो सजिलो भयो, हामीहरूले ब्राकेट खोल्थ्यौँ र 1 र 1 क्यान्सल आउट भयो र are by 100 मात्र बच्दा 100ले माथि ल्याएर मल्टिप्लाई गर्यौँ। यदि यही क्वेसनमा यो 1को ठाउँमा 3 भइदिएको भए के हुन्थ्यो त? 3 भइदिएको भए हामीहरूले 1 plus R to the whole to the power 2 यानि कि ए प्लस बीको होल स्क्वायरको फर्मुला खोल्नु पर्थ्यो, न्युमिरेटरमा पनि डिनोमिनेटरमा पनि। सो लास्टमा हामीहरूले मल्टिप्लाई गर्न पाउँथ्यौँ। तर यहाँ चाहिँ त्यस्तो अलि झन्झटिलो छैन, यहाँ चाहिँ अलिकति सजिलो छ। सो अब यसपछि चाहिँ गर्नुपर्ने भयो हामीहरूले, यसको मतलब त कम्पाउन्ड अमाउन्ट आउँदा पो हामीहरूलाई सजिलो पर्ने रहेछ है, हो नि। हामीले कम्पाउन्ड अमाउन्ट कस्तो इजिली सल्भ भएको थियो त, यहाँ चाहिँ भएन नि। यसको मतलब कम्पाउन्ड अमाउन्ट आउँदा चाहिँ हामीहरूलाई थोरै सजिलो हुने रहेछ। 100 100 by 100 100 by R, अनि यसलाई गर्न सक्छौँ हामी 1 plus R whole to the power 2 minus 1 upon यहाँनिर हुने 100को स्क्वायर कति हुने भयो त? 100मा दुईवटा स्क्वायर दुईवटा जेरो छ, अरू दुईवटा जेरो थप्नु पर्ने भयो हैन, यस्तो हुने भयो भने अब हामी यसलाई गर्छौँ। जस्तै यो मेरो एउटा टर्म हो है, यो अलगै हो, यो 100 बाई are भन्दा अलगै हो त्यो। जस्तै हामीहरूले यसलाई पनि यस्तो लेख्नुभन्दा यस्तो लेख्दा अझै राम्रो हुन्छ। यहाँनिर मैले गरिदिएँ 100 मात्र राखेँ, आर भनेको मेरो सबैको लागि के छ? डिनोमिनेटरमा छ। सो यो आरलाई हामी लेफ्ट साइडमा ल्याएर मल्टिप्लाई गर्न सक्छौँ। 2.12 आर लेखिदिउँ यसलाई यहाँ, यसो लेख्दा अझै राम्रो हुन्छ। अनि यहाँनिर चाहिँ ब्राकेट खोलौँ, 1 plus R two whole to the power 2 अनि माइनस 1 अपन 1 2 3 4वटा जेरो। यहाँ पनि फेरि यस्तो हुनुपर्छ नि, 100लाई अलग राख्नुपर्छ हामीहरूले, 100 1को लागि पनि हो, 100को लागि पनि हो। सो यो अलग छ, यो छ 2.12 R 100 1 plus R whole to the power 2 minus 3 4वटा zero. अब चाहिँ हामीहरूले यो 100लाई, यो 10,000लाई 100सँग डिभाइड गर्न सक्छौँ है। अब हामीहरूले 100को दुईवटा जेरो र 10,000बाट दुईवटा जेरो क्यान्सल आउट गर्न सक्छौँ। सो यो हुने भयो मेरो 2, यो र यो दुईवटा जेरो र यो दुईवटा जेरो क्यान्सल आउट गर्न सक्छौँ। 2.12 R 1 plus are को होल स्क्वायर भनेको यहाँनिर यो हुन्छ हामीहरूको 100, यो हुन्छ 100, किनकि यहाँनिर हामीहरूले एलसिएम लिनुपर्ने हुन्छ। त्यत्तिकै मैले यो 100लाई तलपट्टि ल्याएर स्क्वायर गर्न पाउँदिनँ। सो यो 100 हुन्छ, यसको स्क्वायर गर्नु पर्यो भने 100को स्क्वायर हुने भयो मेरो, यसमा पनि चारवटा जेरो, then plus 2ab भन्नुको मतलब 200 R, 200 R plus R square minus, अब मैले यहाँनिर ब्राकेट खोलिदिँदा पनि हुन्छ, केही फरक परेन। यहाँनिर हुने भयो मेरो 10,000 अपन 10 मात्र बाँकी छ अब मसँग। यो 10लाई मैले यहाँनिर म ल्याएर मल्टिप्लाई गरिदियो भने यो हुने भयो 212 R is equals to 10,000 plus 10,000 minus 10,000 cancel out, 0 भयो। यसलाई हामीलाई अझ इजी बनायो, 200 R plus R square, अनि यो हुने भयो हामीहरूको 212 R minus 200 R R square. यदि हामीहरूको क्वेसन सल्भिङमा कहीँ कतै पनि मिस्टेक छ भने यहाँनिर कस्तो आउँछ थाहा छ? यहाँनिर आउन सक्छ है, मैले त्यो सबै क्वेसनमा त्यस्तो हुन्छ भनेर भनेको होइन, तर यहाँनिर यदि त्यस्तो टाइपको आयो भने तपाईँहरूले चेक गर्न सक्नुहुन्छ कि मेरो क्वेसन कहीँ न कहीँ रङ छ भनेर। जस्तै यो स्टेपनिर मेरो 200 माइनस 212 गऱ्यो भने के हुन्छ? माइनस 12 आउँछ नि। भन्नुको मतलब मेरो रेट कतातिर जाँदैछ थाहा छ? नेगेटिभ आउनेतिर जाँदैछ। नेगेटिभ आउन सक्ने सम्भावना धेरै छ। यहाँनिर यदि नेगेटिभ आउने बित्तिकै मेरो आरको भ्यालु नेगेटिभ आउँछ नै। सो त्योभन्दा पहिले यहाँभन्दा तल सल्भ गर्नुभन्दा पहिले हामीहरू माथि चेक गर्न सक्छौँ है, काहीँ न काहीँनिर हामीहरूको मिस्टेक भएको हुनसक्छ। कहाँनिर मिस्टेक भएको हुनसक्छ? सेम थिङ जस्तै यहाँनिर भएको थियो, यो 100ले हामीहरूले यो स्क्वायर त हुन्छ थाहा छ, तर यहाँनिर एलसिएम लिँदा हामीहरूले यो 1सँग मल्टिप्लाई नगर्न सक्छौँ। यदि यहाँनिर मिस्टेक भयो भने हामीहरूको यो क्वेसन नेगेटिभ आउनेतर्फ जान्छ। सो त्यहाँनिर पनि ध्यान दिनु पर्यो। Then अर्को कुरा, यहाँनिर गर्दाखेरि हामीहरूले जस्तै 100 बाई are सिधै लेख्नु नलेख्दा राम्रो है, किनकि त्यसले गर्दा पछि फर्स्टमा त अब क्वेसन गर्दा त सधैँ त त्यो कुरा या हरेकचोटि क्वेसन प्र्याक्टिस गर्दै जाँदा त्यो कुरा याद गरिराख्नु पर्ने, याद गरिराख्न अलि गाह्रो हुन्छ। सो के गर्ने त, यो आरलाई पहिले नै यहाँनिर यो ब्राकेट खोल्नुभन्दा पहिले यसलाई यहाँ ल्याएर मल्टिप्लाई गरिदिने। त्यसले गर्दा मिस्टेक हुने चान्स एकदमै कम, कन्फ्युजन एकदमै कम हुन्छ। अनि त्यसपछि यहाँनिर यो राउन्ड यो स्क्वायर ब्राकेटलाई खोल्नुभन्दा पहिले यो आरसँग पनि के गरिदिने, मल्टिप्लाई गरिदिने, यानि कि यहाँनिर एलसिएम लिइहाल्ने। किनकि यदि एलसिएम नलिएर हामीहरूले के गर्न सक्छौँ, कहिलेकाहीँ मिस्टेक भन्ने कुरा जे पनि हुनसक्छ। मैले मान्नुहोस् यो दुईवटा जेरो यो दुईवटा जेरोलाई काटिदिएँ भने अब एलसिएम कति हुने भयो, 100 मात्र, 100 मात्र, तर पहिले कति हुन्थ्यो 10,000, त्यसमा धेरै डिफ्रेन्स छ। सो त्यहाँनिर पनि ध्यान दिनु पर्यो। यति कुरा ध्यान दियो भने हामीहरूको आर पोजिटिभ नै आउँछ। आर पोजिटिभ नै आउनुपर्छ है, फेरि आर नेगेटिभ पनि आउन सक्छ, तर सकेसम्म चाहिँ नेगेटिभ त्यस्तो क्वेसन चाहिँ दिँदैन है। त्यस्तो क्वेसन लगभग देखिएको नै छैन, तर हुन चाहिँ सक्छ नि, फेरि रियलमा हेर्ने हो भने हुन सक्छ, तर थ्योरिटिकल्ली तपाईँहरूलाई अहिलेसम्म त्यस्तो क्वेसन चाहिँ सोधेको छैन, हुनु सोध्न पनि सक्छ। 212 माइनस 200 भनेको कति हुने भयो, 12 R is equals to R square, R square भनेको are into are, are र R cancel out. Then rate मेरो कति भयो त, रेट is equals to 12% रहेछ, 12% रेटमा लगेको रहेछ भन्ने कुरा बुझ्नु पर्यो। अब यसलाई अब यहाँनिर अर्को कुरा हुनसक्छ है, हुनसक्छ। जस्तै यहाँनिर मैले के गर्न सक्छु त, यहाँनिर मैले के गरेँ अहिले चाहिँ के गरेँ त, 12 आर लेखेँ अनि is equals to R square गरेँ, आर स्क्वायरलाई are into are गरेँ, एउटा आर काटिदिएँ, ठिक छ। यहाँनिर ल R is equals to 12 degree मात्र आयो, ठिक छ। तर यदि मैले आर स्क्वायर, जस्तै मेरो यहाँनिर के थियो 12 R is equals to R square थियो नि, मैले काटेन आरलाई काटेन, मैले के गरेँ भने आर स्क्वायर माइनस 12 आर गरेँ, बानी के छ, बानी के हुनसक्छ त? भेरिएबललाई एउटै ठाउँमा लगेर राख्ने, त्यो पनि राम्रो बानी हो। तर यहाँनिर चाहिँ के हुन्छ त्यो हेर्छौँ है हामी। जस्तै मैले यो आरआरलाई एउटै ठाउँमा राखेँ भने अब के हुने भयो त? यहाँबाट मेरो आर कमन छ, तर आर कमन लिँदा के भयो त? एउटा आर यहाँ आर स्क्वायरमा एउटा आर बचेको छ र 12 आरमा 12 मात्र बच्यो। यहाँनिर के भयो त? यहाँनिर मेरो आरको दुईवटा भ्याल्यु आयो, either r is equals to 0 हुने भयो or r is equals to 12 हुने भयो। अब हामीहरूलाई r is equals to 12 degree 12% sorry 12% है, r is equals to 0% possible छ त? हामीहरूको यो क्वेसनको फर्स्टमै के भनेको छ? यहाँ चाहिँ इन्ट्रेस्ट खाइसक्यो भनेको छ, इन्ट्रेस्ट लिइसकेको छ भनेको छ, इन्ट्रेस्टको क्वेसन नै छ। इन्ट्रेस्ट कति लिएको छ? 1800 र 3816 रुपियाँ लिएको छ। एक वर्षको टाइम स्प्यानमा र दुई वर्षको टाइम स्प्यानमा 3816 रुपियाँ लगेको छ। भनेपछि हामीहरूको रेट 0% हुने त नो चान्स, चान्स नै छैन। त्यसो भए हामीहरूको r is equals to 12% हुने भयो। अहिले 0% आएको, 0 डिग्री आएको छ, 0 डिग्री आएन भने त्यो कुरालाई ध्यान दिनु पर्यो। र अर्को कुरा, यदि 0 डिग्रीभन्दा अरू आयो भने हामीहरूले यहाँ हामीहरूसँग दुईवटा इक्वेसन छ, हामीले दुईवटा इक्वेसन निकालेका छौँ, अलिकति बाटो पनि हुनु पर्यो है। त्यो दुईवटा इक्वेसनमा लगेर सेटिस्फाई गर्ने, जुनले हामीहरूको त्यो इक्वेसनलाई सेटिस्फाई गर्छ त्यो नै हामीहरूको के हुन्छ त? रेट हुनेवाला छ। यदि बाइचान्समा पनि यतातिर गइयो भने क्वेसन गर्दा गर्दा कतातिर गइन्छ गइन्छ थाहा हुँदैन नि, यतातिर गइयो भने यसरी गर्ने, तर सकेसम्म त्यतातिर जाने कोसिस नै नगर्ने, यहाँनिर आर आरलाई क्यान्सल आउट गरिदिने नि, किन त्यो झन्झटपछि लाग्ने कुरा भएन। तर गइयो भने त्यसरी गर्ने है। सो हामीहरूको आरको भ्याल्यु 12% आयो। आरको भ्याल्यु 12% हो भने अब हामी के गर्छौँ त? आरको भ्याल्युलाई इक्वेसन फर्स्टमा राख्नुहोस् चाहे इक्वेसन सेकेन्डमा राख्नुहोस्, त्यहाँबाट हामीहरूको पीको भ्याल्यु निकाल्नु पर्यो। Putting r is equals to 12% in equation फर्स्टमा राखेँ मैले है। तपाईँहरूले इक्वेसन सेकेन्डमा पनि राख्न सक्नुहुन्छ। 1 plus 12 by 100 whole to the power 1 minus 1। मैले इक्वेसन फर्स्टमा किन राखेको भने यहाँनिर पावरमा 1 छ के, अनि पावरमा 1 भएपछि के हुने भयो त? हामीहरूलाई त्यो क्यालकुलेटरको जरुरत नै भएन नि, आफै पनि गर्न सकिन्छ। त्यही भएर थोरै आफू पनि बाठो हुने है इक्जाममा। यदि पावर छ भने टाइम कन्ज्युमिङ छ भने त थोरै भयो भने क्यालकुलेटरमा त हान्नु पर्यो। पी अनि 1 प्लस यसलाई हामीले लेख्न सक्छौँ 1.12 whole to the power 1, त्यसको जरुरत भएन, minus 1, 1.12 minus 1 भनेको हुने भयो मेरो पी, अनि 0.12 हुने नै भयो। 1800 divided by 0.12 is equals to P, यसले दिनुभयो हामीहरूको प्रिन्सिपल। यसमा हुने भयो हामीहरूको 1200 डिभाइडेड बाई 0.12 कति रहेछ त? 10,000 रुपियाँ रहेछ। प्रिन्सिपल कति रहेछ त? 10,000 रुपियाँ। 1800 डिभाइडेड बाई 0.12 15,000 रुपियाँ रहेछ। आरएस कति रहेछ त? 15,000 रुपियाँ। यसरी हामीहरूले प्रिन्सिपल निकाल्न सक्छौँ है। जस्तै हामीहरूले यो क्वेसनमा के भनेको छ त? Calculate compound amount and compound interest of sum Rs 50,000 compounded half yearly for 2 years 6 months at 10% per annum भनेर भनेको छ। भने अब जस्तै यो क्वेसनमा गर्न चाहिँ केही गाह्रो छैन, फर्मुला हाल्ने सिधै गर्ने, गाह्रो चाहिँ छैन। तर यसलाई बुझ्न चाहिँ जरुरी छ है। यसलाई बुझियो भने अरू क्वेसनहरू एकदमै इजीसँग गर्न सकिन्छ, एकदमै सजिलोसँग, यति सजिलोसँग नि सजिलोसँग गर्न सकिन्छ कि कन्सेप्ट यही हुन्छ। बस हामीहरूलाई अगाडि पछाडि केही कुरा निकाल केही कुरा ननिकाल, थाहा भएको कुरा थाहा छैन भन्छ अनि थाहा नभएको कुरा चाहिँ निकाल भन्छ, त्यति मात्र फरक हो। जस्तै यो क्वेसनमा अब यो बुझ्नुपर्ने भनेको एउटा कम्पाउन्डेड हाफ इयरली भनेको छ जुन, त्यो लाइनलाई बुझ्नु पर्यो। त्यसै गरी अब 2 इयर्स 6 मन्थ्स भनेको छ, यो कुरा चाहिँ बुझ्नुहुन्छ होला तपाईँले। जस्तै टाइम हामीहरूलाई के छ त, कहिलेकाहीँ हामीहरूलाई इन्टिजर मात्र नदिएर यहाँ के दिएको छ त, 2 इयर्स भन्छ अनि 6 मन्थ्स भनेर पनि भन्छ। 2 इयर्स 6 मन्थ्स भनेको छ भने 2 वर्ष टाइम कति हुने भयो त हामीहरूको यसमा, 2 वर्ष प्लस 6 मन्थ्स भनेको हाफ इयर यानि कि 1/2, 6लाई हामी 1/2 भनेर लेख्छौँ, किनकि 6 भनेको आधा महिना आधा वर्ष। 2 2 जा 4 plus 1 5, 5/2, 5/2 years, 5/2 years भनेको कति रहेछ त, 2 इयर्स 6 मन्थ्स। Then अब यो हामीहरूको हाफ इयरली होइन, हाफ इयरली। अनि हामीहरूलाई रेट दिँदा के दिएको छ यहाँ, 10% पर एनम भनेको छ। 10% पर एनम भन्नुको मतलब के हो त, हामीहरूको एक वर्षमा 10% दिनुपर्नेछ, पे ब्याक गर्नुपर्नेछ। कतिमा त, 50,000मा। 50,000को 10% भनेको कति हुन्छ त, 10% अफ 50,000 भनेको 10/100 इन्टु 50,000, then 50, 1 2 3, यो र दुईवटा जेरो र दुईवटा जेरो गयो। Then हामीहरूसँग बचेको छ 500, 5,000 रुपियाँ। एक वर्षमा 50,000 रुपियाँ यदि मसँग कसैले सापटी लियो भने मैले त्यसलाई भने कि 10% पर एनम तैँले चाहिँ रेट तिर्नुपर्छ है भनेर भन्यो भने त्यसले मलाई 5,000 रुपियाँ, मेरो 50,000 त छँदैछ बाँकी, तर उसले के गर्छ त 5,000 रुपियाँ मलाई एक्स्ट्रा पनि दिन्छ। त्यो पैसा उसले लिए बापत त्यो रेट, उसले त्यो रेटमा अग्रिमेन्ट गरे अनुसार उसले के गर्छ त 5,000 रुपियाँ मलाई एक्स्ट्रा पनि दिन्छ। भन्न खोजेको पर एनममा, एक वर्षमा। अब हामीहरूको यहाँ के भनेको छ, कम्पाउन्डेड हाफ इयरली भनेको रेट के भयो त, अब यहाँ त हाफ इयरली भनेको चाहिँ हामीहरू रेट सिधै 5% गर्न सकौँला, 5% लेखेर सिधै क्यालकुलेट गर्न सक्छौँ। तर मान्नुहोस् कि मलाई 9 महिना भनेको छ भने के गर्ने त, तर त्यस्तो क्वेसन चाहिँ सोध्दैन नि, फेरि क्वेसन चाहिँ सोध्दैन है तपाईँहरूलाई, ढुक्क भएर बस्नुहोस्, त्यस्तो क्वेसन सोध्दैन, किनकि त्यो क्वेसन अलि गाह्रो क्वेसन हुन जान्छ। यदि तपाईँहरू ब्याचलरमा गएर पनि यस्तो कुराहरू पढ्नुभयो भने तपाईँहरूले त्यहाँ चाहिँ यस्तो कुराहरू फेरि पढ्नुपर्ने हुनसक्छ। के गर्ने त भने युनिटरी मेथड लगाउने। 10% भनेको एक वर्ष भने 5% भनेको कति भयो त, आधा महिना। र त्यसै गरी हामीहरूको 9 महिना भएपछि के हुने भयो त, एक वर्षमा 12 महिना, यसमा 6 महिना, अब 9 महिना भयो भने के हुने भयो त, 10/12 इन्टु 9, यो भनेको हुने भयो मेरो 3 3 जा 9, 3 4 जा 12, 2 2 जा 4, 2 5 जा 10, 5 3 7.5% रेट तिर्नुपर्ने रहेछ। यदि 9 महिनाको हिसाबमा लग्यो भने, जस्तै यहाँ कम्पाउन्डेड हाफ इयरली भनेको छ, कम्पाउन्डेड मैले भने कम्पाउन्डेड 9 मन्थ्स भन्यो भने 7.5% तिर्नुपर्ने रहेछ। हामीहरूको रेट कति हुने भयो त, 7.5% हुने भयो। बुझ्नुपर्ने कुरा भनेको यति नै हो। तपाईँहरूलाई झुक्क्याउने भनेको पनि अघि योभन्दा पहिले हामीहरूले जुन क्वेसनहरू डिस्कस गऱ्यौँ त्यो क्वेसनहरूमा यदि यस्तरी कम्पाउन्डेड हाफ इयरली भन्यो भने क्वेसन हामीहरूलाई आउँछ थाहा छ, तर कम्पाउन्डेड हाफ इयरलीमा के गर्नु पर्यो त, रेट पनि हामीहरूको त्यही अनुसार जे भनेको छ, कसरी कम्पाउन्ड गरिएको छ त्यही अनुसार चाहिँ हामीहरूले क्वेसन सल्भ गर्नु पर्यो। त्यो कुरामा चाहिँ ध्यान दिनुपर्छ है। सो हामीहरू अब गिभन कुरालाई लेखौँ पहिले, अनि त्यसपछि सल्भ गर्नेछौँ। 2 years 6 months at 10% per annum। यसले हामीहरूलाई कति दिन्छ त, हामीहरूलाई गिभन के के छ त यसमा, प्रिन्सिपल गिभन छ, प्रिन्सिपल अमाउन्ट पी भने यसलाई पी हामीहरूसँग छ 50,000।
अनि त्यसै गरी हामीसँग छ टाइम टी भनेको 2 years and 6 months। यो हुने भयो हामीहरूको 2 plus 2 years and 1/2 years पनि लेख्न सक्छौँ हामी यसलाई इयर्समा लेख्यौँ भने। यो भनेको हुने भयो हामीहरूको 2 plus 1/2 years, then it will be 2 2 4 plus 1 5 by 2 years. Then we have compound interest calculate गर्नुपर्ने छ र हामीहरूसँग के भन्छ अर्को रेट पनि के भन्छ है, rate R 10% per annum है, पर एनम हो। अनि त्यसै गरी यसमा टु फाइन्ड हामीले निकाल्नुपर्ने के हो त कम्पाउन्ड इन्ट्रेस्ट। यहाँनिर लेख्दा पनि ध्यान दिनु पर्यो है, जस्तै हामीले निकाल्नुपर्ने के हो त, क्यालकुलेट गर्नुपर्ने भनेको कम्पाउन्ड इन्ट्रेस्ट। कम्पाउन्ड इन्ट्रेस्ट कसरी क्यालकुलेट गर्नु भनेको छ त, कम्पाउन्डेड हाफ इयरली भनेको छ। कम्पाउन्ड इन्ट्रेस्ट सेमी एनुअल्ली लेख्न सक्छौँ हामी यहाँ, सेमी एनुअल्ली कम्पाउन्डेड कसरी गर्नुपर्ने रहेछ त, कम्पाउन्ड इन्ट्रेस्ट सेमी एनुअल्ली निकाल्नु पर्ने छ। त्यसै गरी कम्पाउन्ड अमाउन्ट पनि के छ त, सेमी एनुअल्ली, कम्पाउन्ड अमाउन्ट पनि सेमी एनुअल्ली क्यालकुलेट गर्नु छ, सेमी एनुअल्ली। सो सबैभन्दा पहिले कम्पाउन्ड अमाउन्ट निकालौँ न त है। Now compound amount भनेको कम्पाउन्ड अमाउन्ट यानि कि CAP अनि 1 plus R by 100 whole to the power T हैन, कम्पाउन्ड इन्ट्रेस्टमा -1। यसमा हामीहरूको P हामीहरूले कम्पाउन्डेड हाफ इयरलीमा हाफ इयरली गर्दा टी मात्र होइन, हामीले के लिनुपर्ने हुन्छ त 2T। अनि त्यसै गरी रेट आधा हुनु पर्यो यानि कि इन्टु 2 गरौँ यहाँ है। अनि यो हुने भयो मेरो 1 plus R by 200 2T। हामीहरूसँग प्रिन्सिपल अमाउन्ट कति छ त 50,000, RS 50,000 छ। र त्यसै गरी रेट छ हामीहरूसँग कति छ रेट 10% छ, 10% 10, अनि यसमा छ 200। र हामीहरूसँग टाइम हुने भयो 5/2 छ, 5/2, then 2 into यो हुने भयो हामीहरूको 2 इन्टु 5/2, 2 र 2 क्यान्सल आउट। अनि त्यसै गरी मैले यसलाई यो 0 र यो 0 लाई पनि क्यान्सल आउट गर्न सक्छु। Then 1 divided by 20 RS 50,000, then यो हुने भयो मेरो 1 plus 1 by 20, 1 by 20 भनेको कति हुन्छ त यहाँ हेर्नुहोस् है, 1 by 20 भनेको हुने भयो 1 divided by 20, it gives 0.05, 0.05 whole to the power 5।
Then it becomes Rs 50,000 1.05 whole to the power 5. It will be Rs 50,000 into 1.05 whole to the power 5 plus 1.05 and whole to the power 5. It gives 1.276, 1.276, 3 digits लेखौँ हामी। आरएस कति हुने भयो त अब? 50,000 into 3 कति दियो त यसले हामीलाई? यसले दियो 63,814, 63,814 रुपियाँ रहेछ। इन्ट्रेस्ट पोइन्ट कति छ त? 08 लेख्न सक्छौँ हामी। यसलाई हामीहरूले धेरै पोइन्ट पछाडिको नम्बर नलेखेर 63,814 भन्न सक्छौँ। यो चाहिँ लगभग इक्वल्स टु, तर टोटल इक्वल्स टु चाहिँ होइन। कम्पाउन्ड इन्ट्रेस्ट कति हुने भयो त? टोटल कम्पाउन्ड अमाउन्ट माइनस हामीहरूसँग प्रिन्सिपल छ, माइनस प्रिन्सिपल गरियो भने इन्ट्रेस्ट कति खाएको रहेछ भन्ने कुरा थाहा पाउन सक्छौँ हामी। हामीहरूको सिए माइनस पी, यो भनेको compound amount minus principal है। कम्पाउन्ड अमाउन्ट कति छ हामीहरूसँग? 63,814.0408 08 लेख्न सक्छौँ हामी। प्रिन्सिपल छ हामीहरूसँग 50,000 रुपियाँ, आरएस 50,000, यो माइनस 50,000 भनेको 13,814 रुपियाँ, आरएस 13,814.08 अनि यसलाई हामी 13,814 रुपियाँ मात्रै पनि लेख्न सक्छौँ। यसरी हामीहरूले कम्पाउन्ड अमाउन्ट र कम्पाउन्ड इन्ट्रेस्ट क्यालकुलेट गऱ्यौँ। Hence the required compound amount and compound interest are Rs 63,814 and Rs 13,814 रुपियाँ रेस्पेक्टिभली। अब यदि मैले भने कसैलाई मलाई 13,814.08 यानि कि 8 पैसा दिनुहोस् भन्यो भने कसैले दिन्छ त? 8 पैसा दिँदैन, 13,814 रुपियाँ दिन्छ। त्यही भएर पोइन्टलाई हामी एक्सक्लुड गर्न सक्छौँ, पोइन्टले नलेख्दा पनि चल्छ। Then यस्तै टाइपको अर्को क्वेसन हेरौँ है। जस्तै क्वेसनमा के भन्छ त, at the rate of 8% per annum, what will be compound What will be compound amount and compound interest of sum RS 3000? Principal amount कति रहेछ त? 3000 रुपियाँ मात्र रहेछ। कम्पाउन्डेड हाफ इयरली भनेको छ, basis for 1 year 6 months, compounded on half yearly basis for 1 year 6 months. हामीलाई गिभन के के छ त यसमा? हामीहरूलाई यसमा गिभन छ रेट गिभन छ, एउटा त रेट गिभन छ, त्यसपछि हामीहरूलाई गिभन छ प्रिन्सिपल अमाउन्ट कति छ भनेर गिभन छ, त्यसपछि टाइम पनि गिभन छ र यसलाई कसरी कम्पाउन्ड गरिएको छ भन्ने कुरा पनि गिभन छ। भन्नुको मतलब जुन यसले रेट गिभन छ त्यो रेट के को लागि छ? पर एनमको लागि छ, तर क्यालकुलेट यहाँ हाफ इयरली गरिएको छ भने रेट के छ त? ठ्याक्कै आधा छ। यदि त्यस्तो हो भने त हामीहरूले के गर्नु पर्यो त? हामीहरूले रेटलाई पनि आधा गरेर गर्नुपर्ने भयो र कम्पाउन्डेड कसरी गरिएको छ त्यो कुरा पनि ध्यान दिनुपर्ने भयो। अनि यसमा गिभन छ हामीहरूको रेट are छ हामीहरूसँग 8%, then principal छ P is equals to हामीहरूलाई गिभन छ 3000 रुपियाँ मात्र छ गिभन। टाइम हामीहरूसँग कति छ त? 1 वर्ष 6 महिना, 1 year 6 months भनेको कति भयो त? 1/2 half year, then 1 plus 1/2 years, 2 plus 1 3/2 years. Time हामीहरूलाई गिभन छ। अब हामीले क्यालकुलेट गर्नुपर्ने यानि कि टु फाइन्ड के क्यालकुलेट गर्नुपर्ने छ त? एक नम्बरमा कम्पाउन्ड इन्ट्रेस्ट र कम्पाउन्ड अमाउन्ट, कम्पाउन्ड इन्ट्रेस्ट र compound amount and semi annually, compound interest semi annually, यसलाई भन्यो हामीले CI, compound amount semi annually CA, compound amount semi annually CA। फर्स्टमा हामीहरू क्यालकुलेट गर्छौँ कम्पाउन्ड अमाउन्ट। किन? किनकि हामीहरूसँग कम्पाउन्ड अमाउन्ट निकाल्यौँ भने कम्पाउन्ड इन्ट्रेस्ट निकाल्नको लागि एकदमै इजी छ। कम्पाउन्ड अमाउन्ट माइनस प्रिन्सिपल गर्ने। कम्पाउन्ड अमाउन्ट भनेको के हुन्छ त हामीहरूको? P1 plus R by 100 मात्र होइन, 2 इन्टु 100 गर्नुपर्ने भयो, whole to the power T मात्र होइन, 2T। RS 3000 principal, then 1 plus R भनेको हामीहरूको 8, 2 into 100, then 2 into T। Time हामीहरूसँग कति छ? 3 by 2, 3 by 2 years, 2 into 3 by 2 years, 2 2 cancel out, and then it will be RS 3000, 2 1 za 2, 2 1 za 2, 2 4 za 8, अनि 4 1 za 4, 4 25, 1 divided by 25, 1 plus 1 by 25 अनि whole to the power 3। ए यो कति हुने भयो त हामीहरूको? 1 divided by 1 divided by 25, 0.04, 1.04। यसलाई हामीहरूको 3001 plus 0.04 whole to the power 3, यो हुने भयो हामीहरूको 3000 प्रिन्सिपल भइहाल्यो, 1.04 whole to the power 3, 1.04 whole to the power 3 plus 1 गरौँ यसमा, यो हुने भयो हामीहरूको 1.04 र यसको पावरमा 3 गर्दा RS 3000 into कति छ त? 1.125, 1.125 लेख्न सक्छौँ हामी। RS 3000 into 3000 हामीहरूको कति हुने भयो त यो? 3374 रुपियाँ, 3374 point something छ, 592, 592। यसलाई हामीहरू राउन्ड अप गऱ्यौँ भने 3375 रुपियाँ पनि लेख्न सक्छौँ। तर यसपछि हामीहरूले यदि यसलाई कहीँ क्यालकुलेट गरेर युज गरेर क्यालकुलेट गर्नुपर्ने छ भने यो युज गर्छौँ है। फेरि हामी कम्पाउन्ड अमाउन्ट, कम्पाउन्ड इन्ट्रेस्ट कति हुने भयो त? अगेन कम्पाउन्ड इन्ट्रेस्ट हुने भयो हामीहरूको CI compound amount minus principal. Compound amount कति छ त हामीहरूसँग? 3374.592 माइनस प्रिन्सिपल थियो हामीहरूको 3000 रुपियाँ, RS 3000, 374.592। यसलाई हामीहरू लेख्न सक्छौँ 375 रुपियाँ राउन्ड अप गरेर। हेन्स हामीहरूको the required compound amount र कम्पाउन्ड इन्ट्रेस्ट कति रहेछ त? 3375 र 375 रुपियाँ। As the required compound amount is 3000 RS 3375 and compound interest is RS 375। जस्तै हामीहरूलाई ब्याङ्कबाट, जस्तै यो क्वेसनमा के भनेको छ भने ब्याङ्कबाट तपाईहरुलाई 80,000 रुपियाँ निकाल्न दिएको छ 2 वर्षको लागि र त्यसमा कन्डिसन एप्लाई गरेको छ 12% पर एनम छ कम्पाउन्डेड एनुअली र 10% कम्पाउन्डेड हाफ इयरली। के भन्छ भने if a bank allows withdrawal of Rs 80,000 after 2 years, after 2 years, 2 वर्षपछिको कुरा हो फेरि यो, in which जसमा in which the condition the compounded interest will be more. Interest के छ त? मोर छ भन्छ। 2 वर्षपछि को कन्डिसनमा एप्लाई हुने कन्डिसनमा दुई बढी छ, इन्ट्रेस्ट बढी छ। कति बढी छ त? 12% छ per annum compounded annually, then 10% छ compounded half yearly, compounded half yearly. यसमा हामीहरूलाई गिभन के के भयो त? टाइम, प्रिन्सिपल अनि रेट। रेट हामीहरूसँग दुईटा छ, एउटा एनुअली छ र अर्को हाफ इयरली छ। यसमा हामीहरूले कम्पाउन्ड एमाउन्ट क्यालकुलेट गर्नुपर्ने छ है। यसमा क्वेसन के हो भने, यसले भन्न खोजेको के हो भने ब्याङ्कले 80,000 रुपियाँ निकाल्न दिनेछ र 2 वर्षपछि कन्डिसनहरू एप्लाई हुनेछ। 2 वर्षपछि कन्डिसनहरू एप्लाई हुनेछ जसमा 12% इन्ट्रेस्ट 12% दिनेछ र 10% इन्ट्रेस्ट दिनेछ, 10% हाफ इयरलीमा दिनेछ र 12% कम्पाउन्डेड इयरलीमा दिनेछ। र हामीहरूलाई भन्छ कम्पाउन्ड अमाउन्ट हामीहरूले पाउने पैसा कति होला भनेर निकाल भन्छ, कम्पाउन्ड अमाउन्ट निकाल्ने निकाल भन्छ। हो, त्यसको लागि हामीहरूलाई गिभन के के छ त? हामीहरूलाई गिभन छ टाइम t is equals to छ 2 years, then principal amount छ P छ हामीहरूसँग 80,000 छ र रेट छ हामीहरूसँग। रेटमा अब हामीहरूको दुईटा केस हुने भयो, एउटा R1 छ अर्को R2 छ। 12% पर एनम भनौँ न यसलाई। अनि त्यसपछि हामीहरूसँग छ कम्पाउन्ड अमाउन्ट निकाल्नु पर्ने छ। To find compound amount annually, compound amount annually, compound amount भनेको P 1 plus R by 100 annually छ भने टाइम T नै हुने भयो। प्रिन्सिपल छ हामीहरूसँग 80,000, 1 plus R rate छ हामीहरूसँग 12%, then time छ हामीहरूसँग 2 वर्ष। 2 वर्ष एप्लाई हुने दुईटै केसको लागि हो। आर 80,000 अनि 1 plus 0.12 whole to the power 2, 1.2 1.12 1.12 whole to the power 2, यानि कि स्क्वायर 1.12 को स्क्वायर कति हुन्छ त हामी यहाँ चेक गर्छौँ। 1.12 को स्क्वायर 1.252544, RS 80,000 1.2544। हामीहरूको कम्पाउन्ड अमाउन्ट टोटल कति हुने भयो त? इन्टु 80,000, 1 2 3, 1 लाख कति हुने भयो रहेछ त? 1,00,352 रुपियाँ, 1,00,352 रुपियाँ। यो एनुअल्ली लिँदा 1,00,352 रुपियाँ पाइने रहेछ। फाइनल्ली पाउँदा चाहिँ 1,00,352 रुपियाँ पाउने भयो। अब जसले सेमी एनुअल्ली लग्ने हो पैसा 80,000 रुपियाँ सेमी एनुअल्ली लग्ने हो, त्यसले कति पाउँछ भन्ने कुरा हामीले क्यालकुलेट गर्छौँ। फेरि अगेन यसमा हामीहरूको गिभन के के हुने भयो त? प्रिन्सिपल हुने भयो, पी हामीहरूलाई गिभन हुने भयो 80,000। अनि यसको लागि पनि टाइम त सेम नै हुने भयो, टाइम सेम नै हुने भयो, तर सेमी एनुअल्ली हुने भयो। सो रेट R2 भनौँ, R2 कति छ त हामीहरूको रेट 10% छ। Then हामीहरूसँग छ टाइम छ हामीहरूको 2 years. So compound amount semi annually 1 plus R by 100 मात्र होइन, 2 इन्टु 100 हुने भयो र टाइम 2T हुने भयो। Then we have principal 80,000, then we have rate 10%, 2 into 100 र टाइम हुने भयो हामीहरूको 4। अब यसमा 2 एउटा 0 यसलाई र यसलाई हामी काट्न सक्छौँ। Then we will have RS 80,000 1 plus 1 by 20, 1 by 20, 1 by 20, 0.05 plus 1 हुने भयो 1.05। RS 80,000 1.05 whole to the power 4, RS 80,000 into 1.05 को पावरमा लगाउनु पर्यो 4, then it will be 1.12155, 1.21550 625 625। 3 digits मात्र लेख्दा पनि हुन्छ है, यति धेरै लेखिराख्नु पर्दैन।
यो इन्टु 80,000, 97,000 9 97,240 हुने रहेछ। 97,240.5। यसलाई हामीहरू भन्न सक्छौँ RS 97,241 भन्दा पनि भयो राउन्ड अफ गर्दा। हेन्स हामीहरूको रिक्वायर्ड कम्पाउन्ड अमाउन्ट कति हुने रहेछ त? 1,00,352 रुपियाँ। Required compound amount is 1,00,352 रुपियाँ for annually and RS 97,241 for semi annually. So एउटा हामी लास्ट एउटा क्वेसन प्र्याक्टिस गर्छौँ, एउटा क्वेसन डिस्कस गर्छौँ है। जस्तै यो क्वेसनमा के छ भने यसमा हामीहरूले यो क्वेसनको खासियत भनेको हामीहरूले यसमा युनिटरी मेथड पनि युज गर्छौँ र हामीहरूले अहिलेसम्म गरेको जस्तै हामीले दुईवटा केस बनाएर गरेका थियौँ, त्यसरी पनि गर्नुपर्ने हुन्छ है। त्यसो भए हामीहरू क्वेसनलाई हेर्छौँ है पहिले चाहिँ। And interest of a sum increases by 0.10 times of principal भन्छ, times of principal भन्छ in 6 months. In 6 months, what is the time required? What is the time required? What is the time required to make compound interest of RS 1324 रुपियाँ, 1324 रुपियाँ हामीहरूले यदि फर्स्टमा 4000 रुपियाँ थियो भने फ्रम RS 4000 भन्छ, 4000 at the same rate of interest compounded yearly, at the same rate of interest compounded yearly, compounded yearly. Question त योभन्दा पहिले गरे अनुसार हेर्ने हो भने लगभग सेम नै हो, तर यसमा के छ त, हामीहरूले यसमा टाइम निकाल्नु पर्ने छ। हामीहरूलाई टाइम नै गिभन छैन, कति टाइमको लागि पैसा लगेको भन्ने नै थाहा छैन। र यसमा भनेको छ हामीहरूको जुन कम्पाउन्ड प्रिन्सिपल छ त्यो चाहिँ 6 महिनापछि के भइरहेको छ अरे त, बढेको छ। कतिले? 0.10 टाइम्सले बढेको छ भनेर भनेको छ। जस्तै अब यो क्वेसनलाई सल्भ गर्नु पर्यो भने के गर्ने त, हामीहरूले यो क्वेसनलाई दुई तरिकाबाट सल्भ गर्न सक्छौँ है। पहिलो तरिका गरौँ, यसमा चाहिँ हामी युनिटरी मेथड युज गर्छौँ। जस्तै we two process, first process लेखेँ मैले फर्स्ट प्रोसेस। अब यसलाई दुई तरिकाबाट सल्भ गर्छौँ है हामी। योभन्दा पहिलेको क्वेसनहरूमा पनि तपाईँहरूले यस्तो कुराहरू एप्लाई गर्न सक्नुहुन्छ, तर त्यसमा थोरै गाह्रो हुन जान्छ, त्यही भएर हामीले त्यसमा अर्को प्रोसेस चाहिँ नगरेको कारण चाहिँ त्यो हो। तर गर्न चाहिँ अरू क्वेसनहरूमा पनि गर्न सकिन्छ, तर हामी यो क्वेसनमा गरेर हेर्छौँ है। Let the principal be Principal be x भन्यो, हामीले प्रिन्सिपललाई एक्स मान्यौँ, प्रिन्सिपल पनि त्यसलाई एक्स मानेपछि 4 RSX for 6 months 6 महिनाको लागि इन्ट्रेस्ट कति हुने भयो त? इन्ट्रेस्ट कति हुने भयो? हामीहरूले यहाँ के भनेको छ? 6 महिनामा के हुने रहेछ त? इन्ट्रेस्ट बढेर 0.10 टाइम्स अफ प्रिन्सिपल हुन्छ भनेर भनेको छ। भने हामीहरूको यदि प्रिन्सिपल मनी हामीहरूको एक्स आरएसएक्स छ भने हामीहरूको के हुने भयो त? 6 महिनामा के हुने भयो त? RS 0.10 x हुने भयो। Then for RS 1 1 रुपियाँको लागि कति हुने भयो त? 1 रुपियाँ 6 मन्थ्स इन्ट्रेस्ट छ भने 0.10 x divided by x हुने भयो। यो भनेको त हामीहरूको एक्स र एक्सलाई क्यान्सल आउट गर्यो भने 0.10 यानि कि 10 पैसा हुने रहेछ। त्यसै गरी हामीहरू गर्छौँ 100 रुपियाँको लागि है। 4 RS 100 100 रुपियाँको लागि कति हुने भयो त? 6 months interest, 6 months interest कति हुने भयो? 0.10 इन्टु 100। यो 100 रुपियाँ किन गरेको भने यो हामीहरूको पैसामा छ क्या, 0.10 भनेको 10 पैसा हो। त्यसलाई अलि हामीहरूले यसलाई चाहिँ पैसामा नभएर रुपिजमा गर्नको लागि। अब यसलाई यो हामीहरू कति रुपियाँ हुने भयो त? 10 रुपियाँ हुने भयो। 100 रुपियाँको कति छ? 100 रुपियाँ 6 महिनाको लागि, 6 महिनामा इन्ट्रेस्ट कति निकाल्ने रहेछ त? 10 रुपियाँ निकाल्ने रहेछ भने अब हामीहरू यसलाई गरौँ 4 RS 100 4 यहाँ 6 महिनाको लागि चाहिँ हामी 1 वर्षको लागि गरौँ। 1 वर्षको लागि गर्नको लागि सबैभन्दा पहिले के गर्नु पर्यो? 1 महिनाको लागि निकालौँ। 1 महिनाको लागि निकाल्नु पर्यो भने के हुने भयो त? यो RS 10/6 1 महिनाको लागि 4 RS 100 for 1 year यानि कि 12 मन्थ्स। एक वर्षमा कति हुने रहेछ त? 10/6 इन्टु 12 हुने रहेछ, यानि 6 1 6, 6 2 12। RS कति हुने भयो त? 20 रुपियाँ हुने रहेछ। एक वर्षको लागि 100 रुपियाँको दरले 100 रुपियाँ हामीहरूको प्रिन्सिपल अमाउन्ट छ भने कति रुपियाँ इन्ट्रेस्ट आउने रहेछ त? 20 रुपियाँ आउने रहेछ। भने हामीहरूको यहाँ रेट कति हुने भयो त? 20% हुने भयो। 100 रुपियाँ 12 महिना कति रुपियाँ दियो त हामीहरूलाई? 20 रुपियाँ। भन्नुको मतलब हामीहरूको रेट कति रहेछ त? 20% रहेछ। अब यहाँनिर मैले 20% भने, डाइरेक्टली 20% भने, मैले 20% भनेर कसरी भने होला त? यहाँनिर छ RS 100, 12 महिना छ र यहाँ 20 रुपियाँ फाइदा छ। मैले 20% कसरी भने जस्तै यो कुरा चाहिँ आफै पनि बुझ्नुपर्छ है, तर यो कुरालाई गरिराख्नु चाहिँ पर्दैन है। म चाहिँ यहाँनिर कसरी 20% लेखेको त्यो कुरा चाहिँ भन्छु, तर गरिराख्नु चाहिँ पर्दैन। सल्भ गर्दा हामीहरूसँग कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला छ। हामीहरूको यो 20 रुपियाँ भनेको के हो त? यो भनेको हामीहरूको इन्ट्रेस्ट हो। हामीहरूले 100 रुपियाँ दिएका थियौँ कसैलाई सापट्टि 12 महिनाको लागि, उसले हामीहरूलाई इन्ट्रेस्ट कति रुपियाँ दिँदो रहेछ त? 20 रुपियाँ दिएको थियो। 12 महिनापछि 100 रुपियाँ दिएको छैन फेरि त, तर 12 महिनापछि इन्ट्रेस्ट मात्र माग्यौँ उसलाई, उसले हामीहरूलाई कति रुपियाँ दियो त? 20 रुपियाँ फिर्ता दियो, 100 रुपियाँ बाँकी नै छ। कम्पाउन्ड इन्ट्रेस्ट कति रहेछ त? 20 रुपियाँ रहेछ। र कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला त थाहा छ हामीहरूलाई, P1 plus R by 100 and whole to the power T minus 1 is equals to 20। हामीहरूसँग यहाँ रेट मात्र छैन, टाइम छ र प्लस प्रिन्सिपल छ। प्रिन्सिपल छ हामीहरूको 100 रुपियाँ छ, यो हो हामीहरूको प्रिन्सिपल। यो 100 रुपियाँ कहाँनिर छ त? एक्स। एक्स हामीहरूले के मानेका थियौँ? प्रिन्सिपल भनेर। र 6 महिना हामीहरूको टाइम भयो। Plus R by 100 whole to the power T. Time कति छ हामीहरूसँग? 12 महिना भनेको 1 वर्ष, 1। त्यही भएर हामीहरूले यसलाई क्यालकुलेट गरिरहनु परेन र यहाँनिर हामीहरू ब्राकेट ओपन गर्न सक्छौँ। ब्राकेट ओपन गर्न सक्छौँ भने -1 हुने भयो, is equals to 20, 1 र 1 क्यान्सल आउट, अनि R by 100 is equals to 20 by 100, 2 र 0 र 0 क्यान्सल आउट, त्यसै गरी 2 1 जा 2, 2 5 जा 10, अनि R is equals to 100 by 5 is equals to 20, 20 R is equals to 20 आएन त हो। टाइम हामीहरूको 1 वर्ष 1 छँदैछ। अनि त्यसै गरी आरएस 100 को लागि निकालेका छौँ भने हामीहरूको फाइनल भ्यालु जति आएको छ त्यो नै हामीहरूको के हो त? रेट हो। रेट कति रहेछ त? 20%। कसरी आएको रहेछ? यसरी। Then हामीहरूले रेट निकालिसकेपछि हामीहरूसँग छ प्रिन्सिपल छ आरएस 4000 रुपियाँ हैन, प्रिन्सिपल छ हामीहरूसँग 4000 रुपियाँ र कम्पाउन्ड इन्ट्रेस्ट छ हामीहरूसँग कति छ त? 1324 रुपियाँ। 1324 रुपियाँ हामीहरूको कम्पाउन्ड इन्ट्रेस्ट हो। र रेट हामीहरूले क्यालकुलेट गऱ्यौँ, कति गऱ्यौँ त? 20%। Then compound interest use गरेर हामीहरू यहाँबाट टाइम निकाल्न सक्छौँ। कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला के हुन्छ त? कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला हुन्छ P 1 plus R by 100 to the power T minus 1। Time छ हामीहरूसँग, टाइम छैन, निकाल्नु पर्ने छ। कम्पाउन्ड इन्ट्रेस्ट 1324 रुपियाँ, प्रिन्सिपल 4000 रुपियाँ, then 1 plus R rate छ हामीहरूसँग 20%, then T minus 1, 1324 divided by 4000 plus 1 अनि 1 by 5, 1 plus 1 by 5 whole to the power T। यो हुन जान्छ हामीहरूको 1324 divided by 4000, 0.331 plus 1, 1.331, 1.331 is equals to अनि हामीहरूको 1 divided by 5, 0.2 plus 1, 1.2। यो भयो हामीहरूको 1.2। अब हामीले एउटा कुरा क्यालकुलेट गर्नुपर्ने भयो। हामीहरूको 1.331 1.2 को कति पावर भयो भने हुन्छ? जस्तै हाम्रो के अहिलेको केसमा के छ भने जस्तै 1.2 को पावर, 1.2 को पावर मैले राखेँ 1.5, 1.2 को पावर राखेँ मैले, पावरमा राखेँ 1.5, 1.5 राख्यो भने 1 पोइन्ट लगभग नियरली 1.331, 1.331 नै के गर्ने रहेछ, दिने रहेछ भने then 1.2 को पावर कति हुनुपर्दो रहेछ त? 1.5, 1.2 to the power T। हामीले अब पावर बेस सेम छ भने के इक्वेट गर्न सक्छौँ? Yes, we can. T is equals to 1.5. 1 year 1.5 भनेको कति हो त? 1.5 इयर्स भनेको, 1.5 इयर्स भनेको कति हो त? 1 इयर अनि 0.5 इयर अनि 1 इयर 0.5 इयर भनेको आधा, यानि कि 1/2 इयर। 1/2 इयर भनेको 6 मन्थ्स। 1 इयर 6 मन्थ्स टाइमको लागि यदि हामीहरूले 20% इन्ट्रेस्ट 20% रेट लगाएर 4000 रुपियाँ लिइयो भने, 4000 लिइयो भने हामीहरूलाई फाइदा कति हुने रहेछ थाहा छ? 1324 रुपियाँ फाइदा हुने रहेछ। एक वर्ष 6 महिनापछि 1324 रुपियाँ हामीहरूलाई फाइदा हुने रहेछ। यो त भयो हामीहरूको प्रोसेस 1। हामीहरूले युनिटरी मेथड गऱ्यौँ, के के गऱ्यौँ, के के गऱ्यौँ। यसलाई हामीहरू इजिली क्यालकुलेट पनि गर्न सक्छौँ यसरी। जस्तै भनौँ यसलाई प्रोसेस 2, प्रोसेस सेकेन्ड, हैन। जस्तै यसमा मानौँ हामी principal, let principal be x, principal हामीहरूले एक्स मान्यौँ र इन्ट्रेस्ट यसमा कति हुने भयो? 0.10 टाइम्स एक्स र टाइम कति छ त? 6 महिना छ, 6 मन्थ्सको टाइममा। भने यहाँबाट हामीहरूले कम्पाउन्ड इन्ट्रेस्ट भनेको के हुने भयो त? 1 प्लस 1 प्लस एमआर यानि कि मन्थ र rate by 1200 minus 1, 0.10 x 1 plus m भनेको 6 आर रेट निकाल्नु छ हामीहरूलाई, then minus 1। यदि हामीहरूले ब्राकेट खोलिदियौँ भने 0.10 x 1 र 1 क्यान्सल आउट हुने भयो, 6r by 1200, then 0.10 0.10 यहाँ चाहिँ प्रिन्सिपल हुन्छ अनि यहाँ हुन्छ एक्स, यहाँ पनि छ एक्स। हामीहरूले यो एक्स र यो एक्सलाई क्यान्सल आउट गर्न पाउँछौँ र 6r by 1200, 6 1 जा 6, 6 6 2 जा 12 यानि कि 200 r, r is equals to 0.10 into 200 भनेको हामीहरूको कति आउनुपर्छ त? 20 आउनु पर्यो। कति आउनु पर्यो? 20। 0.10 into 0.10 into 200 आयो 20 पर्सेन्टेज। Then यसपछि त सेम नै हो। अगेन के भनेको छ हामीहरूलाई? प्रिन्सिपल दिएको छ 4000 रुपियाँ अनि त्यसपछि इन्ट्रेस्ट कति दिएको छ त हामीहरूलाई? यो भयो हामीहरूको principal P is equals to 4000 रुपियाँ। इन्ट्रेस्ट हामीहरूलाई छ I is equals to 1324 रुपियाँ र रेट are given छ हामीहरूलाई 20%, हामीहरूले भर्खरै क्यालकुलेट गरेको। अनि कम्पाउन्ड इन्ट्रेस्ट भनेको के हुने भयो त? कम्पाउन्ड इन्ट्रेस्ट सिआई भनेको कति हुने भयो त? प्रिन्सिपल बाहिर हुने भयो 1 plus R by 100 whole to the power T minus 1। Principal भनेको RS 4000, then 1 plus R भनेको 20 बाई 100। टाइम हामीहरूसँग कति छ त्यो त निकाल्नु छ हामीहरूले।
Minus 1, then RS 4000 यो भनेको हामीहरूको भयो 1 plus 1 by 5 t minus 1 is equals to RS 4000। हामीहरूसँग इन्ट्रेस्ट कति छ त? हामीहरूसँग छ इन्ट्रेस्ट 1324 रुपियाँ। इन्ट्रेस्ट छ 1324 रुपियाँ। RS 4000 1 plus 1 divided by 5 0.2 whole to the power t minus 1 1324 divided by 4000, then 1.2 whole to the power t minus 1 1324 divided by 4000 1324 लाई 4000 ले डिभाइड गर्दा यसले दिन्छ हामीलाई 0.331 र यसलाई मैले माइनस 1 लाई लेफ्ट साइडमा ल्यायो भने यो हुने भयो हामीहरूको 1.331 1.2 whole to the power t, यो हुने भयो हामीहरूको 1.331 1.2 to the power t, then 1.2 को पावर 1.5 भनेको 1.331 हुने भयो। Then 1.2 यहाँबाट हामी के लेख्न सक्छौँ त? T भनेको 1.5, t is equals to 1.5, यो भनेको 1.5 इयर्स, यो भनेको हामीहरूको 1 इयर 0.5 इयर्स। यसलाई हामीहरू लेख्न सक्छौँ 1 by 2 years, 1 by 2 years भनेको 1 year 6 months. Hence, required time to get interest of RS 1324 रुपियाँ in 1 year 6 months at the rate of 20% भनेर हामीहरू भन्न सक्छौँ। यो चाहिँ हामीहरूको एप्रोक्सिमेट हो है। 1.2 to the power 1.5 exactly 1.33 हुँदैन, 1.331 हुँदैन, तर हामीहरूले एप्रोक्सिमेटली लिएको है। यो चाहिँ हामीहरूले यहाँनिर यसरी पनि लेख्न सक्छौँ, लिन पाइन्छ है, यस्तो कुराहरू लिन पाइन्छ। यसलाई के भन्नु पर्यो त? यसलाई भन्नु पर्यो हामीहरूले approximately 1.2 to the power 1.5 is equals to 1.331। Exactly कति हुन्छ त? 1.2 to the power 1.31431। हामीहरूले यसलाई राउन्ड अप गऱ्यौँ भने 1.31 भनौँ न, 1.314 1.315 भन्न सक्छौँ। वान डिजिट राउन्ड अप गऱ्यौँ भने will get 1.3। 1.3 हामीहरूले यसलाई राउन्ड अप गऱ्यौँ भने 1.3 पाउँछौँ। यसलाई पनि वान डिजिट राउन्ड अप गऱ्यौँ भने 1.3 पाउँछौँ।